बालेनले चाहिँ नि हल्का युवाहरूलाई आशा दिएको छ हैन कि नेपालमा पनि केही गर्न सकिन्छ भनेर। अनि एकदमै ऱ्यापिड डेभलपमेन्ट गरिरहेछ। धेरै मान्छेहरूले अरू पुरानो पुरानो क्यान्डिडेटहरूले धेरै वर्षमा गर्न नसकेको कुरा चाहिँ एक वर्षमै गर्न सक्नु भएको छ हैन।
हामीलाई बालेन शाहको ऊ चाहिँ धेरै राम्रो लाग्छ। उहाँले गर्नुभएको जताततै अब धेरै राम्रो काम गर्नुभएको छ।
सफा सफाइ छ, अनि यो यिनीहरू पनि पेन्ट गरेका छन्, अनि सडक पनि हल्का म्यानेज छ।
के भने अब यो अब बालेनले गर्दाखेरि यो धेरै राम्रो हुँदै गएको छ। अब जताततै सिँगार्ने काम भइरहेछ।
हजुर।
अब हामीले जागिर पनि पाएछौँ, त्यही हो।
यो काम भनेको अब यो हेर्दाखेरि त हामीलाई सानो सानो लाग्ला हैन, तर अब यहाँबाट कोही टुरिस्टहरू आयो भने त कस्तो मेन्टेन रहेछ भनेर थाहा पाउँछन् नि त। अनि यो सानो सानो अब यही सडक चाहिँ नि हल्का फोहोर भयो भने हल्का हुन्छ नि, ऱ्यापरहरू यताउता फालेको छ भने कस्तो फोहोर देखिन्छ नि त। तर त्यो सानो सानो कुराले पनि एकदमै ठुलो इम्प्याक्ट पार्छ नि त। अनि त्यही कारणले राम्रो हो भनेर लाग्छ मलाई चाहिँ।
उहाँले गर्नुभएको काम सबै राम्रो छ। हेर्नु, उहाँले जता जे गरे पनि उहाँको चाहिँ राम्रो छ। यस के भने अब यो अब बालेनले गर्दाखेरि यो धेरै राम्रो हुँदै गएको छ। अब जताततै सिँगार्ने काम भइरहेछ।
हजुर।
अब हामीले जागिर पनि पाएछौँ, त्यही हो।
अब यहाँ काम चाहिँ बालेन शाहको योजनालाई चाहिँ साकार पार्नलाई तपाईँहरू दिनरात खटिरहनु भएको छ होइन?
हजुर,
के भन्नुहुन्छ बालेन शाहलाई?
हामीलाई बालेन शाहको ऊ चाहिँ धेरै राम्रो लाग्छ। उहाँले गर्नुभएको जताततै अब धेरै राम्रो काम गर्नुभएको छ, त्यही हो।
अब यो खलखली पसिना अलिकति नजिक आएर देखाउनुहोस्। यो खलखल पसिना आएर काम गरिरहनु भएको छ होइन? देशका लागि चाहिँ यसरी काम गर्न पाउँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हाम्रो लागि त ठिकै हो। अब तपाईँको अब सानोतिनो हाम्रो परिवारहरूलाई पनि यसो तपाईँको यसो साँझ चाहिँ गुजारा चलाउनेसम्म हुन्छ।
पुगिरहेछ होइन?
हजुर हजुर,
अनि बालेनले गरेको अरू कामहरू चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
उहाँले गर्नुभएको काम सबै राम्रो छ। हेर्नु, उहाँले जता जे गरे पनि उहाँको चाहिँ राम्रो छ। यस उहाँले गर्दा कतिलाई चाहिँ जागिरहरू पनि मिलिरहेछ कि।
तपाईँहरूले पनि काम पाइरहनु भएको छ होइन?
हजुर हजुर, हामीले मात्र नभएर अरू अरू ठाउँमा अरू अरू कामहरूमा पनि धेरैले जागिर पाउनु भएको छ।
अनि यहाँ चाहिँ अब काम गरेर छोराछोरी पाल्न, पढाउन, बुढी पाल्न पुगिरहेछ?
त्यस्तो त ऊ हुँदैन। हेर्नु, हामीलाई फेरि सधैँ थाहै पनि हुँदैन नि तपाईँको यो जस्तै उहाँहरू यो फेरि कस्तो भने ठेकदार मार्फत हुन्छ। उहाँले चाहिँ अर्को ठेकदारलाई दिनुहुन्छ, कम्पनीहरूलाई दिनुहुन्छ। अब सधैँ काम हुँदैन, त्यस्तो त ऊ नै पुग्छ भन्ने त छैन। त्यही पनि जसोतसो अब गुजारा चलाउन भइरहेछ।
के भन्नुहुन्छ उहाँलाई यी बालेन शाहलाई चाहिँ के भन्नुहुन्छ?
होइन, उहाँले यो सधैँभरि यस्तै गरिराख्नु भन्न चाहन्छु। एकदम अब यो सरसफाइको लागि एकदम राम्रो गर्नुभएको छ, त्यही नै हो। अब हामी अरू के नै भन्नु।
फुटपाथहरू बनाइरहनु भएको छ होइन?
हजुर,
राम्रै काम गरिरहेछन् भनिरहेछन्, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ मलाई।
ए
मलाई मात्र होइन, धेरैले राम्रो मान्छन् उहाँलाई।
के के परिवर्तन भयो काठमाडौँमा अहिले?
पहिलाभन्दा त धेरै परिवर्तन भएको छ नि। हेर्नु, उहाँ जब उहाँ के अरे त्यो ठाउँमा पुगेपछि त धेरै राम्रो भएको छ नि।
बालेन मेयर भइसकेपछि चाहिँ धेरै परिवर्तन।
हजुर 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 हजुर,
घर कहाँ हो तपाईँको?
मेरो त यता बुटोल पाल्पा जिल्ला पर्छ सर।
ए उहाँ र यहाँमा चाहिँ के फरक छ? काठमाडौँमा चाहिँ कतिको फरक पाउनुभयो?
फरक धेरै फरक छ नि सर।
धेरै राम्रो भइरहेछ होइन?
हजुर हजुर, बिस्तारै बिस्तारै त्यो ठाउँमा पनि उहाँहरूले पुऱ्याउनुहुन्छ यस्तै सरसफाइदेखि लिएर उहाँले धेरै अब त्यो ठाउँमा पनि पुग्नुहुन्छ बिस्तारै।
बालेन शाह चाहिँ प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ?
एकदम उहाँ प्रधान, उहाँलाई त सबैले हेर्न चाहन्छन् नि, तर त्यही त अब उहाँलाई ऊ गर्न दिन्छन् दिँदैन, नत्र उहाँलाई त प्रधानमन्त्री बनाउनु त धेरैको कोसिस हो नि।
धेरैको चाहना छ।
हजुर हजुर,
धन्यवाद है।
हस् हस्।
नमस्ते,
हजुरको परिचय दिनुहोस्।
मेरो नाम अर्पिता पौडेल, म चाहिँ यहीँतिरको बासिन्दा हो।
काठमाडौँ ललितपुर।
हजुर हजुर हजुर
काठमाडौँमा आइरहनु भएको छ होइन? बालेन शाहलाई
हजुर, चिन्छु।
कस्तो लाग्छ उहाँले गरेको कामहरू चाहिँ?
अब हाम्रो देशमा हैन यस्तो युवाहरूले गर्ने काम चाहिँ नि छैन हैन। पुरानै मान्छेहरूले चाहिँ नि फेरि इलेक्सनमा आएर केही त्यस्तो इम्प्याक्टफुल चेन्ज ल्याएको छैनन् हैन। तर बालेनले चाहिँ नि हल्का युवाहरूलाई आशा दिएको छ हैन कि नेपालमा पनि केही गर्न सकिन्छ भनेर। अनि एकदमै ऱ्यापिड डेभलपमेन्ट गरिरहेछ। धेरै मान्छेहरूले अरू पुरानो पुरानो क्यान्डिडेटहरूले धेरै वर्षमा गर्न नसकेको कुरा चाहिँ एक वर्षमै गर्न सक्नु भएको छ हैन। अनि हल्का कन्ट्रोभर्सियल त होला उहाँहरूले गर्ने एक्सनहरू होइन, तर त्यो भनेको त उहाँले नराम्रोलाई एकदमै रद्द गरेर राम्रोलाई नै ल्याउन खोज्नु भएको हो नि त। अनि त्यो वार्निङहरू दिएर नै गर्नुभएको हो नि त त्यो एक्सन्सहरू त, त्यही कारणले मलाई राम्रै लाग्छ।
अब धेरै परिवर्तन भयो भनिरहेछन् होइन, अहिले भर्खर देख्नुभयो फुलमा पानी पनि लगाइरहनु भएको छ देख्नु दिनभरि काम। त्यहाँ अगाडि देख्नु भने कलर भइरहेछ साइडमा होइन, यो कामहरूलाई चाहिँ कसरी लिनु भएको छ?
यो काम भनेको अब यो हेर्दाखेरि त हामीलाई सानो सानो लाग्ला होइन, तर अब यहाँबाट कोही टुरिस्टहरू आयो भने त कस्तो मेन्टेन रहेछ भनेर थाहा पाउँछन् नि त। अनि यो सानो सानो अब यही सडक चाहिँ नि हल्का फोहोर भयो भने हल्का हुन्छ नि, ऱ्यापरहरू यताउता फालेको छ भने कस्तो फोहोर देखिन्छ नि त, तर त्यो सानो सानो कुराले पनि एकदमै ठुलो इम्प्याक्ट पार्छ नि त। अनि त्यही कारणले राम्रो हो भनेर लाग्छ मलाई चाहिँ।
के के परिवर्तन भयो जस्तो लाग्छ काठमाडौँमा? तपाईँ त यहीँको हुनुहुन्छ।
सफा सफाइ छ, अनि यो यिनीहरू पनि पेन्ट गरेका छन्, अनि सडक पनि हल्का म्यानेज छ, त्यही हो।
अब चाहिँ के गर्नु अझ राम्रो हुन्छ जस्तो लाग्छ?
अब के भन्नु,
जस विकास हुनु पऱ्यो काठमाडौँ होइन, सुन्दर हुनु पऱ्यो।
हो। अनि यो बाटो ट्राफिकको चाहिँ नि हल्का बढी म्यानेज गर्नुपर्छ। यहाँ अघि पनि हामी आउँदाखेरि जाम भएको थियो होइन, अनि त्यो भइहाल्यो। अनि अरू त गर्दै नै हुनुहुन्छ।